लास्टै मिठो के। मेल एन्ड फिमेल तातो पानी एकदम गजबको तातो पानी छ क्या, तातो छ क्या यहाँ चाहिँ। लटरम्मै फुलेको छ यसको रुख है। यसको वरिपरिको भ्युजहरू चाहिँ यस्तो छ। यो एकदम पहाड मुनि नै छ है, यो पहाड मुनि चाहिँ तातो पानी छ भने यतापट्टि एउटा सानो बस्ती छ, 60-70 घर भएको चाहिँ ऊ त्यहाँ माथि छ। आज म त्यहाँ जानुपर्ने छ होइन। अनि यो माथि पनि बस्ती छ है, तातो पानीको माथि पनि। हामी चाहिँ यहाँको रुवी भ्यालीको तातो पानीमा चाहिँ प्रायः जसो आइरहेको हुन्छ होइन। तपाईँहरूले चाहिँ म तातो पानी चाहिँ डिटेल रूपमा देखाउन चाहन्छु। हामी चाहिँ प्रायः शुक्रबार त्यस्तै फिल्डहरू पर्दा चाहिँ यतैतिर हुन्छ। यो तातो पानीको मुहान चाहिँ कहाँ छ, कहाँबाट चाहिँ तातो पानी आउँदो रहेछ भने त्यो चाहिँ हेर्नु है त। तातो पानी चाहिँ यस्तो भिर मुनि छ, तर तातो पानी यही भित्रतिर छ क्या, यहाँतिरबाटै तातो पानी छ होइन। यस्तो भिर मुनि यस्तो माने पनि राखेको छ। मुहान चाहिँ यहाँ हो। अब यसको पानी छ यो भित्र। साथीहरू, म चाहिँ तपाईँहरूले एउटा कुरा देखाउन चाहन्छु, त्यो हो तातो पानीको कुण्ड चाहिँ खतरा छ होइन। त्यो खतरै भएको कुण्ड चाहिँ तपाईँहरूले एकैचोटि म देखाउन चाहन्छु। यो एउटा मेल तातो पानी हो भने एउटा फिमेल तातो पानी छ, दुईवटा गरेर। यहाँ मेल नुहाउने एउटा, यहाँ एउटामा मेल नुहाउने हो भने अर्कोमा फिमेल नुहाउने हो। मजाले हेर्नु होला, खतरै पानी छ क्या यहाँ चाहिँ। बच्चाहरूकोमा चाहिँ पानी छैन, लेडिज जेन्ट्स दुईवटा छ है। यो चाहिँ हिजो हामी राति चाहिँ मासु पोलेर खाएको, मासु पकाएर खाएको ठाउँ है। यो चाहिँ लेडिज एन्ड जेन्ट्सको एकदम छुट्टै छुट्टै छ भने यो चाहिँ लास्ट चाहिँ यो ठिक्कको तातो छ, यो चाहिँ ठिक्कको तातो छ क्या। यो तातो पानी चाहिँ ठिक्कको तातो छ। यो चाहिँ अलिक उताको चाहिँ तपाईँ हामी हात हाल्न सक्दैन ज्यान पनि। त्यो भित्र सुरुमा चाहिँ नुहाउनु जाँदा पनि लास्ट चाहिँ तातो हुन्छ। यतापट्टि चाहिँ, यतापट्टि छ अर्को, यो एउटा हो भने अर्को यो एउटा, यो चाहिँ लास्ट चाहिँ तातो छ। देख्दा मात्रै यस्तो हो साथीहरू। यो त बवाल छ त। यहाँको तातो पानी यस्तो छ है, मेल हो भने अर्को फिमेल, यस्तै तातो। मेरो हाइड्रेसन ब्यागमा चाहिँ म तातो पानी थाप्न चाहन्छु होइन। तपाईँहरू हेर्नु होला, यो तातो पानी चाहिँ खान पनि मिल्छ। जहाँसुकै जुनसुकै ठाउँमा पनि तातो पानी खाँदो रहेछ, खान मिल्ने रहेछ। हामी म्याग्दीको सिँगाको तातो पानी पनि गएको थियौँ, त्यहाँको मान्छेहरू भित्र नुहाउँछ अनि ऊ डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसन तातोले धेरै पानी चाहिने हुन्छ, त्यति बेला चाहिँ उनीहरू त्यही पानी चाहिँ पिउने हुन्छ होइन। यसैले म पनि यहाँको पानी पिउनलाई थाप्दैछु, हेर्नु होला। ओहो, यो भित्तो त लास्टै के 2 महिना जति अब डोजरले चल्दा पनि यो भित्तो हान्न नसकेको भित्तो होइन। हेर्नु न यहाँ लास्टमा अलिअलि चाहिँ पड्केछ होइन। रुवी भ्यालीको ढुङ्गा नै खतरा खतरा हो कि, उताको ढुङ्गा नै उहाँहरू नै आइरहनु भएको छ। बल्ल तल अलिअलि हानेर रहेछ होइन, तर डोजरले चाहिँ हान्न चाहिँ हानेर रहेछ। ओ आमामा, कस्तो पागल पाराको ढुङ्गा रहेछ त, जति हाने नि पुऱ्याउनु नसक्ने, यहाँसम्म चाहिँ हानेर रहेछ। हो, बिचमा त पागल भाँडाको ढुङ्गा रहेछ त। यहाँ यति हल्का यति नहाने। म चाहिँ अहिले रुवी भ्यालीको नेवेर भन्ने गाउँ ठाउँमा गइरहेको छु होइन। त्यो बिचमा चाहिँ भएको रोडको अवस्था चाहिँ त्यस्तो थियो कि भनौँ न, रोड चाहिँ लास्टै ढुङ्गा चाहिँ लास्टै कडा के, कति कडा होला के, 2 महिना जति एकै ठाउँमा हान्दा पनि के पनि हानेको छैन, यति 5 मिटर पनि हानेको छैन कि डोजर। म चाहिँ नेभेरमा जाँदैछु है। नेभेर जाने बाटोको पुल है यो, बिचबिचमा यस्तो पुलहरू छ है। अहिले त रोड पनि खन्दैछ होइन। यो बर्खायाममा चाहिँ यहाँ मान्छे तर्नलाई नसकेर, खोला तर्न नसकेर यस्तो पुल हालेको छ होइन। यो त पुल चाहिँ बबाल छ, राम्रो छ। यो पुल चाहिँ बबाल मन पऱ्यो है। लटरमै फरेको छ यो, हामीले टिपेर खान मिल्ने चिज हो। अनि यो हेल्थी पनि हुन्छ, पानीले पकाएर भन्दा दिनभरि हामीले टिपेर खाने हो। कस्तो मिठो हो, ए आउँदैन है। बडो होटलहरू त्यस्तोहरू चाहिँ भेट्दैन, तर बिचबिचमा यस्तो होटल चाहिँ हुन्छ है। नेचुरल होटल फलफुलको लागि, फ्रुट्सको लागि चाहिँ होटल हुन्छ, फ्रुट्स होटल। आठौ थोरै काँडा पनि हुन्छ है यसको त। यहाँ अर्को पुल पनि त्यस्तै भेटिन्छ है। यहाँतिर चाहिँ भेग, उत्तर भेगतिर चाहिँ प्रायः जस्तो यस्तै पुलहरू बनाउने रहेछ क्या। भयो यताको पुल चाहिँ पुरै झर्ना छ यार यहाँ त खतरै। यो चाहिँ हिन्दुङ बस्ती, रुवी भ्याली 4 को हिन्दुङ बस्ती है। यो चाहिँ रुवी भ्याली 4 हो, यो चाहिँ रुवी भ्याली 5 हो। 5 को चाहिँ नेभेर भन्ने गाउँ है। यो चाहिँ आज म नेभेर भन्ने गाउँमा जाँदैछु। मेमे कहाँ जाने?
हजुर,
खाना निसे
घरमा
तपाईँ कता माथि हो?
माथि
ए तपाईँ घर माथि कताबाट आउनुभयो?
सुर्तुङबाट भत्ता दिएर हो,
कहाँबाट के लिएर आउनुभयो अरे?
सुर्तुङबाट भत्ता दिएर हो।
सेर्तुङबाट भत्ता? ए भत्ता कति पाउँछ बाजेले? तपाईँले भत्ता ए कति महिनाको 12,000?
हो, 3 महिना हो।
ए बिरे सुन्तली अनि अर्को टाढो सुजल, तिनवटा नाम है यो आलेको चाहिँ। सिँगान खाएको, सिँगान फाल्नु। यो चाहिँ गेट, यो नेभेरको माथिल्लो गाउँ जाने गेट है। यो चाहिँ स्याङ पनि छ यहाँ। पहिला टोल हो नेभेरको तल्लो टोल चाहिँ यो छ होइन। अनि यहाँ नि रोड पुगिसकेको छ है। यो भाइको नाम चाहिँ तिनवटा छ, बिरे पनि हो, सुन्तली पनि हो, सुजल पनि हो। विकट बस्तीका कहानी भनौँ न, एउटा सुख पनि छ यहाँ, दुःख पनि छ। सुख कुन अर्थमा भन्दा यस्तो राम्रो प्रकृतिको मुनि बस्नु पाएको छ भने स्वच्छ हावापानी खान पाइने, अनि त्यसपछि सबैजना गाउँको मान्छे चाहिँ एकअर्कामा मिल्ने मान्छे हुन्छ होइन। एक आपसमा चाहिँ माया सद्भाव त्यस्तो टाइपको हुन्छ भने दुःखको लागि चाहिँ दुःख भन्नाले चाहिँ सदरमुकाम जानु पऱ्यो, वडा कार्यालय जानु पऱ्यो, पालिका जानु पऱ्यो, राज्यको कुनै सेवा सुविधा लिन जानुको लागि चाहिँ दुर्गम ठाउँबाट चाहिँ अलि अप्ठ्यारो, त्यति मात्रै हो है। अरू दुःख छैन यहाँ, एकदम राम्रो छ। I like गाउँले लाइफ। पछि चाहिँ ठुलो भएपछि के बन्ने रे? मास्टर हो कि डाक्टर? डाक्टर कि मास्टर? डाक्टर भयो भने के हुन्छ? डाक्टर भयो भने के हुन्छ आले? पङ्गमा डाक्टरले के गर्ने काम? पछि डाक्टर भएपछि के गर्ने? डाक्टर भएपछि पछि के गर्ने पर्छ? डाक्टर तपाईँले तासिङ्दो भयो?
तासिङदो
ल पङ्ग ल
तामसिङदो
ताई काम सिङ्दो भयो?
मेमो मेउलाई
मेमा मेब्ला मे उइ मी मे डाक्टर चाहिँ मे मे बस्यौँ।
मे ता
डाक्टर चाहिँ मिदा म्यान बिम्बा के बा? मास्टर चाहिँ तल भा। ल पङ्ग मास्टरले चाहिँ मार्छ तल भा।
अरे
नाम के हो आले? ल भन, एकचोटि हेरेर भन्न, नाम के हो आले?
अन्जन।
अन्जन। म पनि स्कुल जाने, लाने कि नलाने मलाई?
लाने।
हो र, ल ल ठिक छ। हामीले अहिले विकट एरियामा आएको छु होइन, श्री नेवेर आधार विद्यालयमा आएको छु, रुबेली 5 नेवेरमा आएको छु है। यहाँ चाहिँ आज मेरो सानो प्रोग्राम छ त्यसैले। र नेवेरको स्कुलबाट चाहिँ यहाँसम्म नै रोड आएको छ है, तर मोटर चाहिँ गुडेको छैन अनि स्कुलसम्म आइपुगेको रहेछ। र यहाँबाट चाहिँ देख्ने दृश्य चाहिँ एकदम राम्रो छ है, यहाँबाट खत्रै सिनहरू देख्दो रहेछ कि। ल नेवेरको स्कुलबाट देख्ने दृश्य यो चाहिँ पहाडै मुनि छ है लगभग। यो चाहिँ हाम्रो आँगा है, फेरि यहाँ पढाउनु हुँदो रहेछ।
गन्याक बुटी।
म चाहिँ पुरै भिडमा बसेर खाएर छु है, भिडको छेउमा। Thanks for this sweet and minute for recipe Dai. This is भेडाको दही है, सिप भेडा मिल्क, भेडाको मिल्क है। यो चाहिँ भेडाको मिल्क खाएपछि कस्तो हुन्छ, भेडा जस्तै झ्याम्म हुन्छ। लास्टै मिठो के दही चाहिँ।